आखिर किन डुब्छ हरेक वर्ष नेपाल? के हो कोशी सम्झौता? यो त्यति नौलो कुरा होइन। हरेक वर्ष वर्षा आउँछ अनि विभिन्न ठाउँमा बाढी पहिरोले सताउँछ। अझै बढी तराईको विभिन्न ठाउँमा नमज्जासँग बाढीले अत्याचार नै गर्छ। कतिको ज्यान लिन्छ, कतिको अङ्गभङ्ग गराउँछ त कति परिवारलाई विस्थापित गरिदिन्छ। यो वर्ष पनि पूर्वदेखि पश्चिमसम्म धेरै ठाउँमा यस्तै विडम्बनाहरू हामीले सहनु परेको छ। के यो केवल हाम्रै कमजोरीले हो त? आखिर वर्षेनी किन डुब्नुपर्छ हामी? वर्षा प्राकृतिक नियम हो, तर कोशीका कारण हामी सधैँ यस्तो पीडाहरू सहनु चाहिँ मान्ने छैन। सन् 1954मा नेपाल र भारतीय पक्षबीच कोशी ब्यारेजको सम्झौता भई निर्माण थालिएको हो। सुनसरी र सप्तरी जिल्लाको सिमानामा निर्माण गरिएको कोशी ब्यारेजको ढोकाको चाबी भारतको हातमा हुँदा नेपालले वर्षेनी कष्ट भोग्दै आएको छ। दुई देशको सम्झौतामा निर्माण भएको उक्त ब्यारेज सन् 1959मा शिलान्यास गरिएको थियो भने सन् 1965मा ब्यारेजको उद्घाटन गरिएको थियो। तर दुर्भाग्य ब्यारेज सञ्चालनको पूर्ण अधिकार भने भारतलाई दिइएको छ। तत्कालीन कोशी सम्झौता 199 वर्षको लागि गरिएको थियो। कोशी ब्यारेज पनि पूर्ण रूपमा नेपाली भूमिमा छ, तर विडम्बना ब्यारेज रेखदेख र सञ्चालनको जिम्मा भने भारतलाई छ। पानीको बहाव सहज रूपमा हिँड्नको लागि ब्यारेजमा 56वटा ढोका रहेका छन्। सबै ढोका खुल्यो भने नेपालीलाई सायद बाढीको महसुस नै हुने थिएन। तर वर्षाको समयमा भारतले 25देखि 30वटा मात्र ढोका मुस्किलले खोल्ने गरेको छ। यदि वर्षाको समयमा सबै ढोका खोल्यो भने नेपाल सुरक्षित हुन्छ भने बिहार पूर्ण रूपले डुब्छ। तर अहिले भारतले बिहारलाई पूर्ण रूपमा सुरक्षा दिँदै नेपाललाई डुबाइरहेको छ। कोशी सम्झौतामा नेपाल नमज्जाले ठगिएको छ। हिउँदमा कोशीको सबै पानी प्रयोग गरी कैयौँ हेक्टर जमिन भारतले सिँचाइ गर्छ भने नेपालमा सिँचाइको लागि हम्मे हम्मे हुन्छ। वर्षायाममा भने पुरै डुब्नुपर्छ। कोशी सम्झौता अझै 130 वर्षभन्दा बढी समयको लागि भएको छ। के हामीले अझै 130 वर्षसम्म सधैँ डुबिरहने हो त? अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय कानुनको प्रयोग गरी कोशी सम्झौतामा पुनरावलोकन गर्न किन नसकेको होला? हरेक वर्ष बाढी आउँछ, हरेक वर्ष हामी मर्छौँ, विस्थापित हुन्छौँ, हरेक वर्ष सहयोग उठाउँछौँ, अलिअलि सरकारी पैसा लगेर राजनीतिलाई अगाडि बढाउँछौँ, कम्बल र अन्न बाँड्छौँ। के यसरी नै चल्ने हो त हाम्रो समय? सोच्न आवश्यक छ। यस्तै यस्तै ताजा र साझा खबरहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।